मूलको चिसो पानीले तिर्खा मेटायो, पापिनीले मुटुमा छुरा मेटायो। पखना एकछिन रेस्ट गर्छु, धौ भयो त अनि बल्ल पर्यो माखुरी जालैमा। साइलीले कराइ पाए त छोडन्न क्या यसले पनि। आमामामामा साथीहरू, ल अब दुई बहिनीले मलाई यहीँ साथी पिट्न बेर छैन। दिनभरि राम्रो गरेको थियो, भरे एक्कासी यस्तो पानी आयो, यस्तो पानी, ए भगवान। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। अहिले चाहिँ टक्रकै 8:30 भएको छ साथीहरू। अनि अब बिहान उठेर यता त्यता गर्ने, अब खाजासाजा खाएर हिँड्ने बेलामा यति बेला हुन्छ कि साथीहरू जहिले पनि। अनि कोदोको डम्फे रोटी खाएर आएको हामी चाहिँ। अनि तिन बहिनी आज पनि यहीँ खरबारीमा आएको छौँ साथीहरू। खालि त्यही खरबारीमा जान्छ, खालि त्यही खरबारीमा जान्छ भन्नु होला कि साथीहरू। अनि हाम्रो दुना भैँसी अनि यो मसिनो मसिनो खर छ कि एकचोटि काटेर पोलाएको। अनि यो चाहिँ दुना भैँसीलाई मिठो हुन्छ भन्दा पनि दुध दिन्छ नि त साथीहरू। अनि पहिला पहिला चाहिँ बुढो खर काट्न माथि जान्थ्यौँ, अनि त्यहाँ सकिएपछि यहाँ सरेको छौँ साथीहरू। अनि यता पारिपट्टि पनि छ कि, अब त्यहाँ पछि पछि गएपछि म हजुरलाई त्यहाँबाट पनि देखाउने छु। अनि तिन बहिनी आएको छौँ कि साथीहरू यहाँ, साइली, कान्छी र म। अनि त्यही हो साथीहरू, हजुरहरू के के गर्दै हुनुहुन्छ? अनि फेरि नयाँ साथी जोडिनु भएको छ भने यो कुन ठाउँ हो भनेपछि बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 बडाकोट गाउँ भन्ने हो साथीहरू। अनि त्यही हो। अनि हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मुख लटपटिन्छ कि साथीहरू, यो हाड नभएको जिब्रो जति कन्ट्रोल गर्छु भन्दा नि लल्याट्ट कता जान्छ जान्छ साथीहरू। अनि के बोल्छ भन्दा के बोल्छ साथीहरू, हजुरहरूले मिलाएर बुझिदिनु होला। अनि त्यही हो। अनि हाम्रो अहिलेको यहाँदेखि देखिन मिल्ने गाउँ चाहिँ साथीहरू म हजुरहरूलाई सरर देखाइदिन्छु। अब गाउँघरमा अब यस्तै हो, कोही ठाउँ सम्म ठाउँ भएको ठाउँमा डाँडा पाखा नभएको ठाउँमा चाहिँ सबै गाउँ देखिन्छ कि। हाम्रो चाहिँ अब यहाँदेखि देखिने चाहिँ यता अगाडिको सरर हो नि त, त्यो मात्र देखाइदिन्छु। अब यतातिर बुट्टाले ढाक्छ, फेरि यतातिर नि बुट्टाले ढाक्छ। अब त्यो गाउँ उता पल्लो गाउँ देखाउन चाहिँ पल्लो डाँडा जानुपर्छ साथीहरू, फेरि यता छेकिन्छ। फेरि उताको गाउँ देखाउनको लागि चाहिँ फेरि पल्लो डाँडा जानुपर्छ, यो गाउँ छेकिन्छ। अब त्यस्तै त्यस्तै हुन्छ गाउँघरमा, हजुरहरूले बुझ्नुहुन्छ। अनि यहाँबाट देखिन सक्न मिल्ने जति गाउँ चाहिँ म देखाइदिन्छु है त हजुरहरूलाई सरर। ल साथीहरू, यो चाहिँ हाम्रो गाउँ यस्तो छ सरर। यहाँबाट देखिन मिल्ने चाहिँ यति हो कि साथीहरू। अनि हामी बस्ने चाहिँ टक्क यो टोलमा ऊ त्यो साथीहरू हाम्रो घर चाहिँ। अनि यस्तो छ साथीहरू। अनि यता कान्छी छ, कान्छी हेलो, साइली हाई। बुझ्नु कि आज साइलीको मुड फ्रेस छ, आज फ्रेस छ साइली। साइली आज एकदम खुसी छ, खै किन खुसी छ अब त्यो चाहिँ पछि बुझ्दै गरौँ न। फेरि मैले भने नि साइलीको मुड अनि यो बर्खा मासको मौसम एउटै हो। घाँस काट्दा काट्दै फेरि मुड अफ हुन पनि सक्छ। आज चाहिँ कमसेकम हेलो मात्रै भए पनि गर्यो साथीहरू, त्यसको लागि म धेरै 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 आभारी छु। धन्यवाद साइली। म हजुरलाई कति जति धो गर्न सक्छु आज, दुईचोटि सातचोटि पुऱ्याऊँ कि भयो? ए भयो अरे साइलीले भयो भने साथीहरू। ल अब चाहिँ धेरै बढ्ता गफ नगरौँ। अहिले यिनीहरूले के गर्छ भन्दा जहिले ढिलो गर्छ, जहिले ढिलो गर्छ, जहिले ढिलो गर्छ भनेर घर गएर आमालाई गफ लान्छ साथीहरू। अनि आज हाम्रो बाउ चाहिँ कहिले देखियो साथीहरू, हाम्रो बाउ त खै दसैँसम्म यस्तै गर्छन् कि साथीहरू, थाहा छैन। आज बिहान खेतमा हिँडेको अरे, अब हामी नउठ्दै खेतमा गयो भन्दै थियो। उठ्दा बेला आमाले चाहिँ खेतमा गयो भन्थे, अब भर्खरसम्म आएको छैनन् साथीहरू। अहिले उठे भए त फिलिल भएर आने कि के आने उस छैन। अब हिजो त हल्का हल्का खाएको थिएँ, भोलिदेखि खान्न होला नि भनेर सोचेको। आज पनि उहाँ अब खै के हो, यति बेलासम्म नआएपछि साथीहरू ए छोरीहरू घाँस काट्ने छ भने खान्, रक्सी खान् साथीहरू। त्यसो गर्नु त भएन नि, गोरु छोडिदिनु पऱ्यो होइन, घाँसै नकाटे नि लाइनमा बस्नु पऱ्यो होइन त साथीहरू। अनि रक्सी खाएपछि अब आफ्नै स्वास्थ्यको लागि हानिकारक हुन्छ नि त, धेरै खान हुन्न।
त्यही हो साथीहरू, अब बढ्ता गफ नगरौँ। अब चाहिँ म सप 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 सपलाई सप ए घाँस मैले काटे नौ पाँच घटाए भनेर गीत गान्छन् हाम्रो बाले। अब त्यही गीतको तालमा अब चाहिँ म सर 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 घाँस काट्छु साथीहरू। अनि अहिले एकछिनपछि आउनेछु है त। यता घाँस काट्न सुरु गरिसकेँ, अहिले फेरि छोडेर जान्छन् मलाई। गाह्रो छ नि हो साथीहरू, मलाई म कता कता भ्याम, कता कता भ्याम। साथीहरू, भगत घाम चर्केर पक्लकै पुलुत्तै भइला जस्तो भयो। अघि शीतल खोज्दै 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 यहाँ आएको साथीहरू, भगत यहीँ घामले चर्केर यहीँ मर्न लाग्यो साथीहरू। यति भएको छ बल्ल, कहिले भरिने हो। साइलीको त्यति भए, कान्छीको त्यति, कान्छीको त त्यहाँ हाल्न नि बाँकी छ, त्यसले त भरान लाग्यो कि साथीहरू। यति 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 धौ भएन साथीहरू, घामले पसिना आएर अनि पानी तिर्खा लाग्यो कि साथीहरू, चिसो पानी कल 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 खाम जस्तै भयो। मूलको चिसो पानीले तिर्खा मेटायो, पापिनीले मुटुमा छुरा मेटायो। हो कि के अरे, मेरो गीत सुनेर उहाँ साइली मक्ख पऱ्यो। यस्तो छ साथीहरू, कहिले भरिदिने म त मर्न लाग्यो साथीहरू, पक्लकै हुन लाग्यो, पक्लकै। यस्तो टकटक पऱ्यो। अहिले कति बेला फेरि झर गरे पानी हान्यो। अनि कति ठाउँमा त साथीहरू अस्तिको ठुलो मुसलधारे अविरल वर्षाले कति ठाउँमा असर गरेको छ साथीहरू है। अब के गर्नु साथीहरू, न रोकेर रोक्न सकिने, न छेकेर छेक्न सकिने, त्यो हुने आर जताबाट नि नभए नहुने। यो गाउँघरमा बस्न चाहिँ बर्खा मास त लास्टै तनाव हुन्छ, गाह्रो हुन्छ। अब जे भए पनि बस्नै पर्यो साथीहरू, अब बाध्यता हो होइन, रहर होइन। त्यही भएर सबैजनाले चाहिँ आफ्नो ख्याल गर्नु होला। अब के गर्नु, अब ख्याल त सबैले गर्नुहुन्छ, गर्छौँ। अब गर्दा गर्दै पनि त्यो हुने आर हुन्छ त। अब त्यो त अब के गर्नु र साथीहरू, अब म भन्ने शब्दै छैन। अब बोल्न पनि अब म त्यति जान्दैन त्यस्तो बारेमा। अब ए खुब जान्ने हुन्छ, के अरे होसियार त सबै हुन्छौँ नि, अब हुन्छ त भन्नुहुन्छ साथीहरूले। अब मैले पनि त्यही त भन्छु, अब हुने आर जताबाट पनि हुन्छ साथीहरू, न त रोकेर रोकिन्छ, न छेकेर छेकिन्छ। त्यस्तै हो, मान्छेलाई कति बेला के हुन लेखेछ, कति बेला के हुन लेखेछ, त्यो त्यस्तै त्यस्तै। फेरि कहाँबाट कहाँ आयो साथीहरू। ए यो मुख पनि एकछिन त बस्न they, rest पनि त चाहियो के मान्छेलाई।
घर आएको त रेस्ट गर्नु। बहिनी एक पल्ट काट्दै, म एक पल्ट काट्छु मेरो डोकोमा, अनि जाम यो अनि बल्ल लान्छ। म यसलाई पक्रिने बानी गरेँ भने अँ आमाले गाली गर्छ नि, गरेै गर्छ।
साथीहरू त्यहाँ देख्न सक्नुहुन्छ यिनीहरू कसो गरेछ, दुईटा मिलेर मलाई एक्लै पारे।
जहिले काटिदिन्छ भनेर के सन्चो पर्ने।
पखना एकछिन रेस्ट गर्छु, धौ भयो त। अनि साथीहरू रेस्ट गर्न नि दिएन, छिटो काट छिटो काट भनेर हैरान पार्छ दुईटाले।
हामीले
साथीहरू भर चाहिँ शीतलो भयो। अनि तँरी दुई बहिनीको यो हुन्छ नि अब घाँस काट्दाखेरिको रमाइलो किस्सा, किस्सा हो कि के भन्छ अरे, किस्सा, रमाइलो पलहरू के छ?
यसको केही खाँदै है रेखा।
उषा
मैले खाँदेँ भने हो यहाँ पुग्छ।
खाँदै चरक्कै पारे हो।
हेर्न यहाँ के हो यो?
ल अरे साथीहरू मेरो डोको चेक गर्न आए यहाँ।
ऊ यो त भर्खर चेक गर्न आएको। जाँठी लाएर हान्छु र गुल्टाइदिन्छु कोही बारीमा।
होइन होइन, मेरो पुकुलीले घाँस काटेर आन, मेरो पुकुलीले। अब त खुसी भयो बल्ल। ए पुकुली। ल साथीहरू अब हामी घर हिँड्यौँ। एकचोटिकै रेखा तर सानोमा घाँस काट्न ठाउँमा ल ऊ त सानो थिइस्, अनि तँलाई मैले बोकेर आमाहरू उहाँ गएको थिएँ हुड्डामा गएको थिएँ।
बाई बाई
अनि बाबा त थिएनन्।
थाहा पाएँ मैले भयो।
अनि के हो के भन्छ तँलाई थाहा पास्
जुगा जुगा पर्यो। तैँले भन्थिस् सातचोटि भन्छ होला एउटै कुरा।
होइन, तँलाई थाहा पास् कि नाइ त त्यो कुरा।
मैले भने थाहा भयो कि आमाले भने।
अनि यो साइलीलाई बोकेको थिएँ साथीहरू मैले, अनि यसलाई जहिले बोक्नु पर्थ्यो। अनि त्यस पछाडि बर्खा मास अनि उ गर्ने, यसले के गर्ने भन्दा साथीहरू यसको आँखामा भुइँमा खेलाएको थिएँ। अनि मैले फेरि यस्तै बर्खा मास थियो कि यसलाई भुइँमा छोडिदिएको थिएँ। अनि कहाँ कहाँ खेल्न गयो होला के अरे, म यता अब अरू साथीहरूसित गोट्टा खेल्दै बसेको।
अनि पछाडि त यसको आँखामा त जुगाले टोकेर पनि जुगा धारेर झऱ्यो होला, आँखाबाट रगत टरर आएको खेलेकै। म त यति डराइन नि। अनि त्यो कान्छी भन्ने ठ्याक
कान्छी अँ।
अजान त बिचरा छैनन्। अनि थ्या, अनि तिमीले र म थ्याम। अनि हाम्रो त्यो एउटा डढे झार भन्ने थियो कि, त्यो डढे झार मिनेर यसको आँखामा हालिदिएर त्यो सुक्छ भनेर बाबा घरमा आएर नभनेर पुरै यसको आँखा त रातो भएको थियो। अनि पछि थाहा पाइहाल्यो नि बाबा आमाले। खै पछि गाली गरे जस्तो लागेको थियो।
तेरो पनि परेको रहेछ।
मेरो त ठुलै हुने बेला आमा र म घाँस काट्न लाग्थ्यौँ।
अँ।
अनि त्यति बेला आँखा सानो त्यो थियो त, मैले धारामा मुख धुन कि के गर्ने बेलामा हातमा रहेछ कि, अनि यहाँ रहेछ। अनि कस्तो गरी गरी कसरी निकालेको खै, कोरे निकाल्दा म त पनि छैन। अनि एकचोटि फेरि, एकचोटि होइन, अनि मैले यसलाई बोक्ने कि साथीहरू, अनि त्यस पछाडि आमा हुड्डामा जाने, ए मलाई बोक्न नपरे नि हुन्थ्यो चाहिँ या लाग्ने कि। अनि आमाले मलाई बोकाइदिने, अनि मैले यसो गर्थेँ, यो रोइ नै हुन्थ्यो, आमा नगए नि नजान्थिनन् भन्ने हिसाबले जता त आमा त जान्थे। अनि मैले यो यसलाई कन्नोमा बोकाइरहेको बेला मैले यसलाई खुट्टातिर कुर्कुच्चा चिबादिने, बोल्न सक्न थिइनँ। अरे गरेर चिच्यान्, दिदीको बुइजाऊ, दिदीको बुइजाऊ हो, म कोट रोप्न जान्छु अबेला हो भन्ने आमाले फेरि। अनि फेरि आमाले थाहा पाउँछ भने छोड्दैन, फेरि चिरिक्क चिमाटे चिच्यान्थ्यो। जता न आमाले कन्नुमा बोकाइदिनु जान्थे, जता न बोक्नु पर्ने। एकछिन कन्नुमा झर्न नमान्ने, ए कन्नु त खखरा झैँ हुन्थ्यो यार साथीहरू।
सिनाको मामला नि त त्यस्तै थियो नि, मैले त्यस्तै
ए माइली र साइलीलाई उस गरेँ मैले, हुर्काएँ साथीहरू सानोमा। को कोले त्यो त्यति बेला कस्तो हुन्थ्यो भने साथीहरू, यो बहिनीहरू बोकेर हेरेर बस्नुभन्दा त बरु एक्लो काम गर्न जानु पाउन्थ्यो जस्तो हुन्छ होइन रेखा, हुन्छ कि हुन्न? यसले फेरि उसलाई कान्छीलाई हुर्कायो नि त यो उषालाई होइन र।
अँ,
मैले फेरि माइली र साइलीलाई, साइलीले फेरि कान्छीलाई, रे माइलीले फेरि तँलाई नै हो साइलीलाई नै उ गरौँ क्या। अँ खै एकछिन मैले गरेन अनि त्यसले
यहाँ ठुलो हुँदो दिदीले हामीलाई हिँडाएको हो।
माइलीलाई त बरु मैले धेरै गरेन होला, गरेँ कि गरेन कुन्नि, त्यो पनि ठुलै थियो होला नि भन्दा नि अब त्यस्तो त होइन, त्यही पनि अलि खै, तर तँलाई उ गरेको चाहिँ धेरै याद छ, माइलीलाई चाहिँ खासै छैन।
सँगसँगै जन्मेर
अनि म जहिले लाखुरीको बुट्टामा त्यो सेनहरको यता छ नि त्यो उसमा, अहिले लाखुरीको बुट्टा छ कि नै
छ कस्तो हरियो भएको न बहिनी, यसो फोटो खिचेको त मैले त।
हो र, म त हेरेन, कति राम्रो छ है त्यहाँको ठाउँ। अनि त्यहाँ गएर गोटा अँ अँ
अनि अरू भन्दा लास्ट त्यो अँगारे के यति त याद आउन्न र त नवीनहरू चढ्थे।
अझै त्यस्तै छ।
आज नवीनको बर्थडे छ।
अनि उ गर्ने के त्यो त्यहाँ आउन हामी कति खेल्थ्यौँ त्यो चौरमा
टिम्की अनि त्यो चौर अहिले सानो भएर रहेछ, पहिरो गएर हो न, पहिला ठुलो थियो, पहिरो गएर हाम्रो घरमा पुऱ्याइदिएछ।
चौर।
यत्रो खाल त चौर यत्रो, पहिला यत्रो ठुलो, अलिक ठुलो थियो।
ए साथीहरू हामी चाहिँ घरतिर हिँड्यौँ। साइली कान्छी अगाडि सुइकिसक्यो, सुइकिसकेको भन्दा नि उ त्यहाँ कि साइली कान्छी अलि अगाडि गएको कस्तो तितो बल्ल पर्यो माखुरी जालैमा। ए फेरि घोच्चै लिएर आएको बसेको फेरि खाने बेला भयो कि कति त के हो र?
ल मान्छे नै छैन,
हेर तर ए घाँस पनि
खुल्लै छ भाइ। ल
होइन खस्छ के को गिलास र?
अस्ति
म कता राख्ने होला हेर त, पुरै पोख्यो घाँस। साथीहरू हामी गोठो आयौँ। अरे बाबै पानी कल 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 राम्रो भयो। ओइ भैँसी टाउको चलाउँछ यसो गर्दै। हेलो साथीहरू, फेरि पनि म हजुरमाझ आइसकेको छु साथीहरू। अहिले चाहिँ टक्रकै 4 बज्न 20 मिनट छ कि साथीहरू। अनि हामी चाहिँ बारीमा आएको छौँ। अनि अघि घाँस काटेर आएर खानासाना खाने साथीहरू। अनि निङ्ग्रो र आलुको अचार बनायौँ, एकन थाल भात बजायौँ साथीहरू। अनि एकछिन रेस्ट गऱ्यौँ। अनि सिमी छोडायौँ साथीहरू। हिजो टिपेको सिमी कति धेरै थियो कि, अनि त्यो सबै छोडायौँ अनि सुकायौँ साथीहरू। अनि फेरि हामी सिमी टिप्नै आएको छौँ साथीहरू। अहिले चाहिँ हामीले सिमीको दाल खाएर छेरपाती लाग्छ कि साथीहरू, त्यस्तै लागेको छ धेरै खाएर कि साथीहरू। अहिले चाहिँ हाम्रो सिमी धेरै नै हुन्छ होला जस्तो लागेछ। अब पहिला पहिला त हामी कोही पनि नै, घरमा कोही पनि नहुने साथीहरू। अनि आमा र बाबा हुने, आमा र बाबाले कता कता भ्याने साथीहरू। अब बाबाको चाल हजुरलाई थाहा छ, कहिले ठिकै हुन्छ कहिले के हुन्छ। अनि आमाले घर भ्याने कि पातातिर भ्याने कि वनतिर भ्याने कि कता कता भ्याने, त्यही भएर सिमी भए पनि खासै टिप्न नपाने, हुइँ कुहिर झर्ने त्यस्तै त्यस्तै हुन्थ्यो कि साथीहरू। अहिले चाहिँ हामी तीन बहिनी जम्मा भएको छौँ साथीहरू। अनि त्यही भएर सिमी टिप्ने, छोडाने, सुकाने। अनि बारीमा त सिमी पाक्नै दिएको छैनौँ साथीहरू। कति लट टिपिसक्यौँ, कति लट टिपिसक्यौँ साथीहरू। अनि अहिले दुःख गरे पो खाने बेला मिठो हुन्छ, खाने बेला सुख हुन्छ भन्ने एउटा उ छ नि साथीहरू। अहिले टिप्दै राख्दै गरे पो पछि तरकारीको दुःख हुने बेला दाल सुइँ सुइँ सुतिलायो, भलत्त पकायो, लट्ठ बाक्लो बनायो, अनि खान कति मिठो हुन्छ साथीहरू।
ए के हो यस्तो बाँस
त्यही भएर अनि बहिनीहरू चाहिँ यताबाट सिमी टिप्दै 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 उहाँ अगाडि पुगिसकेको छ कि साथीहरू।
के रे ठोकिन्छ धरामा यिनी
अनि म पनि हिँडेछु, दुईवटा बोरा ल्याएको साथीहरू।
हेर बहिनी
किन?
खुट्टा ठोकिरमा मकै दला नि।
यता चाहिँ दुई बहिनी अगाडि हिँडेको छन्। अनि सानो कान्छीलाई चाहिँ आज अलि सन्चो नभएको हो कि नभएको हो कि पेट दुखेछ अरे कि साथीहरू। सानो कान्छी चाहिँ भर्खरसम्म सुत्यो। अनि साइली म आमाले चाहिँ सिमी छोडायौँ साथीहरू। अनि अब हामी चाहिँ टिप्छौँ। आज भर्खर पनि नआइज भयो, उहीँ सुत भयो भनेको कि अब आइज कान्छी। कान्छी के छ हालखबर? यता हेर्न,
ए जिरा नगरे
यता हेर्न। ए भगवान्, आज यसको मुड अफ भएको क्या साथीहरू। सधैँ त साइलीको हुन्थ्यो, आज कान्छीको मुड अफ भएको क्या। अनि साइली चाहिँ यता छ साथीहरू। ल अब चाहिँ म टपाटप सिमी टिप्छु साथीहरू, गफ गर्दै गरौँला। यस्तै छ साथीहरू। ए लै लै, ए लै लै,
उता जान, उता दिदी उहाँ त्यो उहाँ पाक्यो टिप्ने रे कहाँ हिँड्ने?
कता त्यही थर्कायो यार साइलीले नि, साइलीले नि कराइ पाए त छोडन्न क्या यसले पनि। आमामामामा साथीहरू, ल अब दुई बहिनीले मलाई यहीँ साथीहरू टिप्न बेर छैन, अब म राख्छु र साथीहरू टिप्छु, अहिले आउँछु है त। यो मकैले पासेर बस्नु हान्नु भएन साथीहरू। हामी चाहिँ तल्लो पातामा टिप्यौँ, अब यो ठुल पाता हो मेन त साथीहरू। यो ठुल पातामा च्याउ भेट्या नि हुन्थ्यो नि है रेखाउँछ। उतापट्टि हो को पुलाने हिजो कि अस्ति उहाँ माथि कुया रहेछ साथीहरू। अहिले त च्याउ खान पनि पाइएको छैन हो साथीहरू। कस्तो च्याउ र ढिँडो खानु मन लागेको थियो, पुरै पासो के साथीहरू। अस्ति नै टिपेको फेरि पाकिसकेछ। यता साइली कान्छीले यता टिपेको छ साथीहरू। राम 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 राम। ओ हाम्रो माथि घर आउनु बेला के यो त्यो बगाले च्याउ गर्ने रेखा राम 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 राम, त्यो बारीमा है यति त पोल्न थिएन साथीहरू। हामी त बोरा लगेर जाने, बोरा बोरा टिप्ने कि त्यो बगाले च्याउ भन्ने यत्रो यत्रो हुन्छ नि साथीहरू। एक ठाउँ पोलायो भने लपक्कै पोलाने, सबै ठाउँ पोलान्छ होला। तर त्यो माथि हाम्रो त्यो माथि घर जस्तो यहाँ यताको पाटामा मैले बोलाएको कि पोलाएको देखेको छैन, तल त याद छ। त्यस्तो नपोलाने रहेछ क्या हो कि यतातिर त।
अलिअलि
खै म त कहिल्यै देखेको छैन। यति त पोलान्थेनन् साथीहरू माथि हुँदा, हामीले त सुकाएर राख्थ्यौँ अझ। चप्पलसित नजाके साथीहरू। हामी चाहिँ यता साइड टिप्यौँ सिमी, अब उता जान छ। अनि यहाँ बहिनीहरू यहाँ खन्ने पाके टिप्न लाखा खै पाकेछ कि नै, पाक्ने बेला चाहिँ अलि भएको छैन। त्यहाँ मट्टुहरू पहिला पहिला यति त पाक्थ्यो नि साथीहरू, अहिले चाहिँ रहेनछ। अनि फेरि हिम्मै खोला खा साथीहरू, यहीँ बारीको छेउमा खोला पनि यतिको छैन साथीहरू। अनि
मट्टु खै
हो देखि अब पहिला पहिला कि मट्टुको त म भन्ने खै खै कुयाको पाक्ने बेला भएको छैन के हो अहिले।
छैन के कालो कालो
यो अलि पछि उसमा के अरे यो डाँठोको चुलीहरू लगाउने बेला हो के हो हुने खन्ने खुब हुन्छ।
कोरोको झार खाने बेलामा
त्यति बेला। अनि साथीहरू यो मट्टुको यस्तो यस्तो मट्टुको पाक
आइज।
त्यस्तोको त पाक्यो भने भित्रको मकै साथीहरू राम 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 राम। त्यो केटाकेटी हुने बेलामा ऐनामाथि सुकाएर त्यो मट्टुकलाई कस्तो गरेर खान्थ्यौँ नि, चपाउनु मुई। कुन साइडमा काटेको? यो साइडमा उता घाँस
उता
पल्लो साइड। अबे कहाँ त अड्क्याएको यहाँ तल कहाँबाट खसेर? ए भगवान्,
कहाँ अट्क्याएको रे?
पट्टिर साइडहरू घाँस काट्न गएको अट्क्याएको फेरि यहाँ अरे।
यो उयो काप्पामा त त्यहाँबाट खसेर जस्तो यहाँबाट होइन
त्यो झर्ने बेला हो
झर्ने बेला होस्।
साथीहरू। यत्रो रुख छ यहाँ, यहाँ खोला छ्या भन्न पनि डर लाग्ने।
म त झन् उतै अर्को भन्थेँ, झन् यहाँ आएर त्यहाँ खसेर के हुन्थ्यो तल खोलामा।
बहिनी हामी थिएनौँ त्यहाँ घाँस काट्ने बेलामा, त्यहाँ माथिदेखि झर्ने बेला खसेर त्यहाँ अड्याएको अरे काप्पामा। अझ त कस्तो सिरिङ्ग डर लाग्छ।
भिडियो लिन्छ है। अघि जान्छु भने त्यसले मुड चेन्ज गरेर खान्छु उयो जान्छु भने मुड चेन्ज गरेर
कहाँ? अनि चाहिँ आज चाहिँ साथीहरू सानो बहिनीलाई पेट दुखेछ के। अब केटीहरूको समस्या अब त्यही हो।
भन्न भन् भन्दै आमाले
किन
भन्न
सानो बहिनीलाई चाहिँ पेट दुखेछ साथीहरू, बिहानसम्म त ठिकै थियो, त्यही भएर चाहिँ बहिनी आज अलि नर्भस छ कि साथीहरू। अनि अलि स्याट के स्याट, अलि बोल्न नसक्ने नर्भस, अलि
नर्भस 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 भन्न
नर्भस अरे,
नर्भस
नर्भस त हो नि, NORVOUS nervous.
नर्भस त अहिले त्यहाँ युट्युबको मान्छे हो
साथीहरू मिलो कि मिल्ने, नमिले कमेन्ट गर्नु होला, मिल्यो भने कमेन्ट गर्नु होला। अब म यस्तै छु, बोलिहाल्ने हो क्या।
म यस्तै
अनि साथीहरू अघि कुरा गरौँ कि बहिनीले अस्ति नै भनेको थियो त्यो नेमरा, त्यो खोलाको आडमा नेमरा के साथीहरू सानो बहिनी त्यहाँ आमा हामी त कोही थिएनौँ, आमा बाबासित बहिनी मात्रै। अनि आमा बाबा त्यस्तै काममा भन्दा नि कहाँ गएको थियो र त्यतिखेर आमा बाबा खै खेतमा हो कि कता गएको थियो अरे। अनि बहिनी स्कुलबाट आएर त्यहाँ नेमरा झारी छ अरे। अनि झर्ने बेलामा लोटेर त्यहाँ काप्पामा अड्क्याएको रे। अनि मलाई भन्दा त यति त डराइन नि, धन्न खोलातिर गएन, धन्न केही भएन भन्ने जस्तो भएको है। अझ सम्झिँदा जिरिङ जिरिङ हुन्छ। अनि भर्खर भन्दा नि कस्तो जिरिङ जिरिङ भयो कि साथीहरू। लास्टै यो गाउँघरमा चाहिँ यस्तै हो कि हुन त साथीहरू। अब त्यो खालि त्यही भन्छ, खालि हुनेहार हुनेहार भन्छ यसले भन्नु होला कि त्यो हो नै साथीहरू, हुनेहार जताबाट हुन्छ। अब गाउँघरमा रुखबाट लोट्ने त्यस्तै त्यस्तै समस्याहरू हुन्छ। अब सहर बजारमा त्यो पो हुन्न, फेरि अरू हुन्छ नि अरू कुराहरू है थुप्रै। अब त्यस्तै त्यस्तै हो। अब बोल्न लागेपछि म बाउले चाहिँ कटकटा बोल्छु साथीहरू। अनि जे होस् मलाई डर लाग्यो कि त्यहाँ। अनि यो मकैको पातले हातहरू पासेर यहाँ उनीहरू केर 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 पारेर पुरै भब्बाएर तत्ताएर साथीहरू पसिनै आउने गरायो, पुरै पसिना आएको छ साथीहरू। अब चाहिँ हामी सिमी टिपेर सक्नै लागिसक्यौँ। कस्तो हुँदैछ भने साथीहरू, पहिला अस्ति नै हामी फर्स्टचोटि सिमी टिप्ने बेलामा यो पातामा एक बोरा भएर पनि अझै अटेको थिएन कि। अनि यो 150 लट हो। अनि बिचरा एकचोटि टिपेपछि त अलि कम कम हुँदै जान्छ नि त। अनि यो पालि चाहिँ दुईवटा बोरा ल्याएको अस्ति नै ढौ होला भनेर। अनि तर त्यस्तो चाहिँ हुन्न रहेछ। अब खालि टिपिराखेपछि खाइराखेपछि घट्दै जान्छ अनि साथीहरू। अब त्यस्तै हो। अनि त्यही भएर आज चाहिँ यति यति भएको छ साथीहरू, एउटा बोरामा यति भएको छ, अर्को बोरामा यति भएको छ साथीहरू। अनि यति टुप्पा सक्न छ, अरू चाहिँ सबै सक्यौँ साथीहरू। अस्ति नै त यति लपक्कै थियो नि, जति टिपे नि उसै भरिन्थेन होइन रेखा?
तेरो पछाडि ए भर्नु थिएन कि मेलो सहन थिएन। तेरो पछाडि सिमी पाकेको छोडेस् यता। ऊ उहाँ दुईटा रातो। साथीहरू ढौ भयो। बहिनी यतातिर टिपेको छ। साथीहरू यस्तो राम्रो देखाएको छ नि मौसम, यस्तो राम्रो देखाएको छ नि साथीहरू। अनि हामी चाहिँ उकालो पाताको सक्यौँ, अब चाहिँ यो पाता मात्रै छ साथीहरू। अहिले चाहिँ यो दोस्रो लट हो नि त यो ठाउँमा सिमी टिपेको, अनि त्यही भएर कम कम हुँदै फेरि कति पारे त्यही भन, कति पारे त्यही भन भन्नु होला। त्यसो भए पुलेमा रोपेको उता। ओहो त भैँसी यति करान्न आए कि आए, आए कि आए।
आए त्यही होला नि।
ओके। र साथीहरू अब चाहिँ यो लास्ट हो है, लास्ट पाता, लास्ट पाता। अनि फेरि साथीहरू अर्को लट पनि अर्कोचोटि नै आउनुपर्छ। अझ एकचोटि आएपछि त छ्याङ्गै निक्लिन्छ होला साथीहरू। यो चाहिँ दुईचोटि। अनि मेसै साथीहरू यहाँ टिप्ने पहिला हामीले घरबारी टिप्यौँ, अनि यहाँ खोलावारी, अनि फेरि खोला माथि माथि पनि छ। पालै पालो पालै पालो घरबारी टिप्ने, अनि यहाँ टिप्ने, अनि फेरि माथि जाने, घरबारी टिप्ने, माथि यहाँ आने, अनि माथि जाने, त्यसै त्यसै गरेको छौँ साथीहरू। ल अब चाहिँ सिमी टिपेर सक्यो साथीहरू। यता कस्याएको छन् दुई बहिनी। यो पानी यस्तो मिठो छ नि साथीहरू, यस्तो मिठो छ पानी। शीतल भयो साथीहरू, शीतल। साथीहरू पानी भर्खरै यति ठुलो आयो, भर्खर चाहिँ 6:30 भएको छ साथीहरू। यहाँ सिमी छोडाउँदै बस्दै गरेको थिएँ, एक्कासी यति ठुलो पानी आयो, यति ठुलो पानी आयो, पानी चाहिँ डर डर्क्याएको छ साथीहरू। अब रातभरि यस्तो पानी आयो भने फेरि असर गर्छ क्या हो। राम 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 साथीहरू, यस्तो पानी आयो, यस्तो पानी। राम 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 साथीहरू, दिनभरि राम्रो गरेको थियो, भर्खर एक्कासी यस्तो पानी आयो, यस्तो पानी। ए भगवान्, यस्तो ठुलो पानी खेतमा जाने होइन, खेतमा जाने अरे।
पहिला पानी नआए तर घर बनाएर हिँड्न पर्छ।
रक्सी खाएर झ्याप छन् साथीहरू। भर्खर सुते, अब भर्खर पानी आँखा खेतमा जान्छ भने निउ पारेछन्, अब उ त्यहाँ त रक्सी खाएर आने भनेर खान्न तिमीले अब खायो फेरि। बजै यहीँ पानी आएर घर जान नै रोक्या खाम, ठुलो पानी आयो। साइलीले उहाँ चामल कनाल लाखा खाना पकाने, यस्तो पानी आयो साथीहरू, यस्तो पानी आयो। आमाले चाहिँ बाबालाई गाली गरेछन् कि साथीहरू, धेरै रक्सी खाएर कति दिन भयो रक्सी खाएको, अनि पानी चाहिँ यस्तो भएको छ, बर्खामा असर गर्छ कि भन्ने डर के साथीहरू, अरूभन्दा नि यो बर्खा मासको पानीले त एकैछिन आएर बिरो भयो त हुन्थ्यो, फेरि आएकै आएकै गरौँ भने।